भेट्न जान आँटेको।
यस्तो हुन्छ, गरिहाल्यो भने के हेप्न खोजेको तैँले मलाई?
गरिहाल्यो भने गरिहाल्यो। म गएको है, लु म गएँ रेला ए लु गएको।
लु त कहाँ गएको? म त यहीँ मारेर फाल्छु नि फेरि। भयो के चाहिँ पुगेर भन्नु न, बरु खुट्टा ढोगेर माफी माग्छु।
के सब
मेरो म माथि केही गल्ती भएको छ भने तर के
त्यस्तो घरमै ल्याउँछु, भेट्न जाँदैन, यहीँ बोलाउँछु। त्यो दिन चाहिँ तिमी तल जाऊ न त, हामी गफ गर्दै बस्छु।
खोल्छ त? कहाँ जान्छ ल?
So hey guys, welcome back to our channel MS Couple Vlogs. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै आरामै छु। अनि हाम्रो पुङ्को पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होइन? ल एकछिन बस्नु, एकछिन बस्नु है, एकछिन ल, एकछिन ल। सो आजको भिडियो चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ हुँदैछ है, किनकि आज चाहिँ म कान्छीलाई प्र्याङ्क गर्न गइरहेको छु। यस्तो प्र्याङ्क कि डेन्जरस
आज थोड़ा ज्यादा होने वाला है।
खतरा प्र्याङ्क गर्न गइरहेको छु आज चाहिँ म कान्छीलाई होइन। अनि कान्छी चाहिँ अहिले नुहाउन गएको छिन्। अनि
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँहरूकै माग अनुसार होइन, कान्छीलाई प्र्याङ्क गरेको भिडियो चाहियो, कान्छीलाई प्र्याङ्क गर्नु न भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। सो फाइनली आज चाहिँ म कान्छीलाई प्र्याङ्क गर्न गइरहेको छु, त्यो पनि डेन्जरस प्र्याङ्क है। हेरौँ कान्छीको रियाक्सन कस्तो हुन्छ। आज खतरा प्र्याङ्क हानिदिने हो क्या कान्छीलाई। जस योचोटि नै म खतरा प्र्याङ्क गर्न गइरहेको छु, हिम्मत जुटाएर धेरै पछि कान्छीलाई प्र्याङ्क गर्न गइरहेको छु। हेरौँ कस्तो गर्छन् होइन। सो प्र्याङ्क चाहिँ कस्तो छ भने नि, म चाहिँ इलाम जान आँटेको क्या। म चाहिँ इलाम क्या नयाँ लुगा सुगा नयाँ लुगा लाएर सेन्ट लाएर चाहिँ एकदम खतरा तरिकाले इलाम जाने। एक्स आउँदैछ धेरै पछि, 8 वर्ष 7 वर्ष 8 वर्ष पछाडि भेट्दैछु एक्सलाई। भनौँ न प्र्याङ्क गर्दैछौँ न होइन, के के बोलिन्छ के के गरिन्छ, तर खत्रै प्र्याङ्क गरिदिने हो। केसम्म चाहिँ गर्दै रहेछन् कान्छीले, के गर्दै रहेछन्, कस्तो रियाक्सन दिँदै रहेछन्, हेर्दै जाउँ है त गाइस। सो अलराइट गाइस चाहिँ मैले चाहिँ क्यामेरा सेट गरिसकेँ। अब चाहिँ आज चाहिँ कान्छीलाई यस्तो खतरा प्र्याङ्क गर्ने हो कि गाइस चाहिँ। सो हो कि गाइस है, अब कान्छी चाहिँ अघि नुहाउन गएको धेरै नै भइसक्यो, अब चाहिँ नुहाइ पनि सकेन आँटिनु होला होइन। ओ बुढी कान्छी नुहाइसकेनौ, छिटो आउन लु, मलाई ढिलो भइसक्यो यार। अनि छिटो आउन लु, छिटो छिटो छिटो, मलाई ढिलो भइसक्यो यार। 12 बज्न आँटिसक्यो, अहिले पानी पर्ला जस्तो मौसम छ। कहाँ म अघि बिहानै भनेको होइन, म आज इलाम जानु छ भनेर बिहानै भनेको होइन, इम्पोर्टेन्ट काम छ भनेर। छिटो आउन। मैले चाहिँ बिहानै भनेको छु नि त, मैले बिहानै हिजो नैदेखि भनिराखेँ, हिजो पनि बिहानै पनि भनेको छु कि म चाहिँ भोलि चाहिँ इलाम जान्छु है, म आज अहिले दिउँसो चाहिँ इलाम जान्छु है भनेर हिजो पनि भनेको, बिहानै पनि भनिसकेको छु होइन। अनि अब किन जाने भनेर सोध्दै थिइन् होइन, किन जाने भनेर चाहिँ त्यो म अहिले भनौँला, अहिले भन्दिनँ भनेर भनेको थिएँ होइन। ओ छिटो आउन लु, मलाई ढिलो भइसक्यो, कस्तो गर्छ हो, मैले हिजोदेखि भनेको, हिजैदेखि मैले भनिरहेको छु त इलाम जाने आज भनेर, काम छ नि त, लु छिटो आउन अनि भन्नु। इलाम जाने भनेर हिजैदेखि भनिरहेको छु, अघि बिहान पनि त्यत्रो भनेको, आज चाहिँ मलाई जसरी भए पनि टाइम देऊ है, म आज दिउँसोभरि आज मेरो काम छ भनेर भनेको। छिटो आउन लु, छिटो आउन लु। लुगा सुगा पनि लगाउनु पर्ने छ। लुगा पनि कसरी धोइदिएको हो, आमा सेतै छ त यो, के हो यार, कत्रो टाइम लाउँछ हौ नुहाउन पनि।
कहाँ जाने?
अनि हेर यस्तो छ त यार, अब यस्तो लुगा लाएर म कसरी जानु हौ?
ए
हल्का अहिले यसलाई हल्का पानी लगाउनुपर्छ, हल्का सेतो सेतो भएछ क्या यार। अब मैले त्यही त हिजैदेखि भनिराखेको छु, हिजैदेखि आज चाहिँ मेरो काम छ भनेर,
टाउको पनि नम भनेको त स्याम्पू नै लिएर जान बिर्सेछु।
काम छ यार मेरो आज चाहिँ भनेर इलाम जान आँटेको नि।
कहाँ लु त, कहाँ चाहिँ किन चाहिँ के को काम छ?
कस्तो लु त, काम छ नि त, छुट्टी त्यस्तो किचक बेहोरा चाहिँ नगर नि। मैले हिजैदेखि भनेको, बिहानैदेखि भनेको इलाम जाने भनेर।
टाउको नुहाउनै पाएन।
हो बजार जान आँटेको भने कस्तो खुवाएको छ नि, दामी छ, राम्रो देख्यो।
किन चाहिँ यहाँ गएको जान आँटेको बजार चाहिँ बिहानदेखि कुचु कुचु कुचु?
काम छ साथीलाई भेट्नु छ
ए ए
भनिरहेको थियो। कस्तो यो अलिकति सफा गरेर धोइदिनु पर्दैन, लाजमर्दो हुन्छ यार।
ए
छेट कस्तो त दामी देखिएछ।
राम्रो देखेको त। लुगा चाहिँ खोल्नु न खोल्नु कहाँ?
कस्तो लुगा खोल्नु, काम छ नि त, साथीलाई भेट्नु छ हो, साथीलाई भेट्नु 6-7 वर्ष भएको थियो नभेटेको, 7-8 वर्ष 8 वर्ष।
किन चाहिँ जान आँटेको? कस्तो चाहिँ काम? कस्तो चाहिँ काम? म पनि जान्छु, म पनि जान्छु,
कस्तो तिमी चाहिँ जानु हो कबाबमा हड्डी बनेर फेरि अब हावा जस्तो कुरा नगर न।
जान्छु, म पनि जान्छु नि।
मेरो साथीलाई भेट्नु छ, तिमीलाई लिएर जानु, अब कबाबमा हड्डी हुन्छ हौ।
ए कपालमा हान्नुहुन्छ केटा कि केटी?
ए साथी साथी जे हो राम्रो साथी क्या, पहिलेको एकदम राम्रो साथी होइन।
कस्तो साथी? कस्तो साथी? रिस नउठाउनु न फेरि। नगर आउने बित्तिकै प्रेसर आइछ, नगराइदिनु मेरो छोरीको म काँक्रा झर।
त्यसो
म छोरी, हजुर, मेरो छोरी कतिखेर उठ्नु भयो? मेरो मुटु हो खुट्टी ढोकी ढोकी गर्छु। कहाँ जान आँटेको कान्छा?
साथी काम छ क्या बजारमा आज।
कहाँ कहाँ चाहिँ भन्नु न त, के काम चाहिँ छ त?
लु अहिलेसम्म म कहीँ गएको छु छोडेर, आज चाहिँ म जाउँ न त चियाबारीतिर एकछिन यसो घुमघाम गरेर रमाइलो गरेर आउनु छ क्या।
के काम चाहिँ छ त? के काम चाहिँ छ? डेटिङ बस्न आँट्नु भयो कि क्या?
डेटिङ के को डेटिङ हो, बिहे गरेको मान्छे छोराछोरी भएको मान्छे होइन, भेट्न साथी भेट्न आउँ।
त्यही त, किन जान आँट्नु भएको? के चाहिँ काम छ त? को साथी?
एकजना साथी छ क्या,
को साथी त?
काठमाडौँदेखि आएको छ अरे कि।
कहिले आएको? को साथी आएको? रिस पो उठाउनु थालिहाल्नुहुन्छ। भन्नु नि त को साथी?
साथी बाबा साथी भेट्न जाँदैन, तिमीलाई लिएर जानु, बुढी र छोरीलाई नै लिएर जानु, जहाँ जाँदाखेरि पनि जहाँ जाँदा लिएर जानु।
हामी पनि जान्छौँ नि त मामा छोरी पनि।
त्यस्तो कबाबमा हड्डी होइदिने घरिघरि त हाम्रो नि मन हो, खुल्ला पन्छी बनेर उड्न देऊ न घरिघरि त यार।
है
नहीं।
पक्लो पक्लो पन्छी बनी उड्ती भयो मस्त गगनमा।
हामी चाहिँ कति जेलमा बसे जस्तो भएर बस्नु। अनि जाने त जाने, खोइ सेन्ट कहाँ राख्यो फेरि?
कहाँ ठिक गर्छु।
सेन्टै छैन फेरि। कस्तो ठिक गर्नु, रेला नगर, कमेडी नगर नि फेरि, नगर न यार।
कमेडी
के भयो सोध्छ हो फेरि, कस्तो बुढी लिएर आएछ भन्ने सोध्दिनँ
छोरीलाई सोध्दिनँ?
ये फंस गया सीएम।
कस्तो सोध्दिनँ?
सोध्दिनँ सोध्दैन
कस्तो सोध्दिनँ? नजिस्किनु न, मलाई रिस नउठाउनु।
होइन। लु भेट्न जान पाइँदैन त के त, भेट्ने मात्रै त हो नि। बल्ल बल्ल आएको छ अरे, अनि 7-8 वर्ष भयो नभेटेको नदेखेको।
त्यही त भेट्ने मात्रै त हो त। नानीलाई चाहिँ के लुगा लगाइदिनु?
रेला नगर। त्यो चस्मा कहाँ राखिदेऊ, चस्मा कहाँ राखिदेऊ?
चस्मा कहाँ जान आँटेको?
बजार जान आँटेको, ल चियाबारी घुमेर आउने आएको छ।
किन त? क्या?
तिमीलाई के ढाँट्नु के, तिमीलाई के ढाँट्नु, नरिसाउ होइन। होइन त्यो साथी भेट्न जाने कुटीको हो साथी
मेरो गुजु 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 गरेको त निकाल्छु नि फेरि। कस्तो साथी त भन्नु न, म जान दिन्छु त, राम्रोसँगले भन्नु न त, को साथी भेट्न जान आँट्नु भएको?
होइन हो।
जान दिन्छु त।
एकजना साथी छ, केटी साथी, के केटी साथी
केटी साथी, केटी साथी। लु त, लु गएर हेर्नु त, लु गएर गएर देखाउनु त।
कस्तो भेट्नै नपाउनु। अनि
रिस चाहिँ उठ्छ क्या फेरि।
7-8 वर्ष भयो, 8 वर्ष भयो ठ्याक्कै अहिले नदेखेको।
8 वर्ष होस् कि 10 वर्ष, के तपाईँको केटी साथी भेट्ने? म जाने बिचमा केटा साथी
एक्स भेट्न जान आँटेको लु,
तू तो गया बेटे।
के अरे?
एक्स भेट्न जान आँटेको। अब 8 वर्ष भयो नि त नदेखेको। अब उता बस्थ्यो कि काठमाडौँ, अहिले आएको छ अरे, अनि यसो आज भेटेर आउँ।
पुरा कति प्राउड फिल गरेर भन्नुहुन्छ, जब कि म जान दिन्छु जस्तो लाग्छ।
प्राउड फिल हो। अनि के मेरो चाहिँ मन होइन, केही होइन त, भेट्ने मात्रै, गफ गफ गर्ने, यसो खाजासाजा खाने, गफ गफ गर्ने, के गर्ने, अनि आउने के।
होइन ल, होइन ल, यति यति ल, यो कुरा त छोडिदिउँ होइन।
अनि के सबै थाहा छ त, अनि मैले बिहे गरेको छ, बुढी छ भन्ने, छोरी छ भन्ने थाहा छ त, भेट्ने मात्रै क्या।
एक्स भनेर चाहिँ एक्स अनि एक्स भनेर नाम चाहिँ लिन कसरी सक्नुभयो?
के हुन्छ त आफ्नो बुढीलाई एक अहिलेको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, पहिले जस्तो लुकीछुपी गर्नुपर्दा भेट्दै त के हुन्छ त। अनि मैले तिमीलाई त भेट न त भनेकै छु त।
हो र, म भेटेको छु, भेटेको छु त।
अनि भेट्दै चाहिँ के हुन्छ त लु भन नि त। अनि रिस उठाएको होइन, यसो भेटेर आउने हो रमाइलो नगर्ने नगराउनु।
रिस उठाएको म खुसी भएको मुड अफ कि अर्को गर्न खोजेको?
खोइ छोरीलाई उता गर न एकछिन, चोली पापा जान आँट्नु भएको छ ल।
अर्को बुढी खोज्न जान आँटेको जस्तो भइदियो नि छोरी।
अर्को बुढी होइन, अर्को बुढी होइन, जस्ट भेट्नु। जमाना कहाँदेखि कहाँ कस्तो।
नछुनु न त, छुन चाहिँ नछुनु, छुन न छुनु न,
यहाँ सुन, यहाँ सुन,
छुन छुन छुनु न।
सबै भेटेर आउँदा चाहिँ 8 वर्ष भयो नदेखेको, काठमाडौँदेखि आएको र चाहिँ आज ए काठमाडौँ आज अरे, आज चाहिँ भेट्न जाने, काठमाडौँदेखि आएको चाहिँ 4-5 दिन भएछ।
ल ल लु ल ल ल ल ल, गएर देखाउने त कत्रो दम रहेछ, गएर देखाउनु।
के हुन्छ त हौ? अनि कस्तो देखिएको छ भन न, हिरो देखिएको छ?
उता चुक्रू खोलेर देखाउनु।
कोही मलाई 8 वर्ष पछाडि देख्दाखेरि कस्तो सोचिन् होला नि, यसरी देख्दाखेरि कस्तो हुन्छ होला नि, 8 वर्ष पछाडि देख्दाखेरि कस्तो सोचिन् होला नि, यसरी देख्दाखेरि कस्तो हुन्छ होला नि।
बस भोसड़ी के भाई रुक जा, भाई रुक जा, भाई।
8 वर्ष पछाडि देखाउने अब कस्तो देखेको छ भन न। यसो एक बढी नै फुलाएर जानु पर्थ्यो, यसो बडी सडी बनाएछ।
बडी मात्र किन, यो पनि फुलाएर जानु न।
8 वर्ष पछाडि देख्न पाउँछु, कस्तो एक्साइटेड भइरहेको छु क्या।
बहुत तेज हो रहा है, बहुत तेज।
जान देऊ है छुट्टी, आज चाहिँ केही छैन, एकचोटि भेट्ने हो जिन्दगीमा, नभेट्ने हो क्या। अनि आज एकचोटि चाहिँ भेट्ने हो, अनि जिन्दगीमा भेट्ने मलाई कसम।
अब एक शब्द मुखबाट निस्क्यो भने खप्पै छिराइदिन्छु नि।
के बाबा 8 वर्ष म नदेखेको यार, 8 वर्ष भयो नदेखेको।
के भयो?
चोटि देख्दाखेरि के हुन्छ त जिन्दगीमा मरिलानु के छ लु भन त।
के चाहियो? के चाहियो?
आज भोलि भनौँ मरिन्छ, अनि आफ्नो साथी इष्टमित्र एक्सहरू भेट्दैखेरि रमाइलो गर्दै बसेर एकछिन घुम्दैखेरि के हुन्छ र?
होइन, ममा के पुगेन? ममा चाहिँ के पुगेन त?
आउँछु नि म 7-8 त 7-8 बजीसम्म आयो भए भएन, 8 बजी लु, 8 बजीभित्रमा आयो भने हुँदैन त।
ममा के पुगेन? 7-8 बजीतिर होइन, ममा केमा पुगेन?
सबै थोक छ कि र पनि सम्झना सम्झनै हो, एक्स भनेको एक्सै हो, एक्स भनेको एक्सै हो, घुमेको होइन हो, केही गरेको छैन त।
पहिला यसो भेटेका, पहिला यसो चिया बगानमा घुमेका याद आयो, अनि फेरि घुम्नलाई
भेट्दैछ के हुन्छ त लु भन त, जस्ट भेट्ने हो, गफ गफ गर्ने हो, आउने हो होइन। बरु भरिसके 2-4 दिन भोलि आज म भेट्न जान्छु, भोलि पर्सि यसो आउन छोरी छोरी हेर्न भन्छु नि, यतै घरमै आउँछु, बोलाउँछु नि।
यहीँ लुसलास पारेर मारेर फालिदिन्छु म। लु लिएर आइज त, लु लिएर आइज त।
रेला नगर न, कस्तो भेट्न नपाउनु कस्तो। तिमीलाई मैले दिएको छु त, जे भन्यो त्यही दिएको छु त, जहाँ भन्यो त्यहीँ गर्नु।
कसलाई रिस उठाएको मनोज? रिस चाहिँ कसलाई उठाएको?
रिस उठाएको होइन हो लु हेर,
रिस चाहिँ नछुने ल, फेरि म त यस्तो कप्पै पारेर मारिदिन्छु नि फेरि।
लु उयो एउटा केही छैन, अलिकति क्रिम स्रिम घस्नु न, गोरे पो भएछ धेरै भयो भने त।
भन न, भन न, भन न त, कसरी चाहिँ हिम्मत आयो यसरी एक्सलाई भेट्न जाने होइन?
फेयर लभली छ नि तिम्रो फेयर
4-5 वर्ष पछाडि आजकल पुरा युट्युबमा भाइरल भएदेखि त तपाईँलाई त एकदम चुमक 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 हुन थाल्नुपर्छ त।
8 वर्ष पछाडि कहाँ भाइरल हो, के भाइरल थियो होइन नि त। त्यही हो, त्यही एक्सले त पहिले होइन, त्यही अब पहिले चाहिँ अब जस ब्रेकअप गरिदियो गऱ्यो, मतलब त्यस्तो कुरै नगर होइन।
चुमक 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 हुन थाल्नुपर्छ त। गरिब छ भनेर छोडेकी थिएँ।
त्यही भिडियो सिडियो हेरेछ नि त, अनि साह्रै देख्न मन लाग्यो अरे, याद आयो अरे कि, अनि फोन गरेर बोलाएको बोला कहिले घुम्यो
पहिला चिया बगानमा घुमेको, स्कुलबाट यसो हँसमात्दै हिँडेको, पहिला चिया बगानमा घुमेको, स्कुलबाट हँसमात्दै आएको याद आएछ हो?
को छौ जे पायो त्यो चाहिँ नबोल्नु, जे पायो त्यो चाहिँ
किन चाहिँ हात हालेको? हच्चु किन हालेको फेरि?
अनि भेट्न नि दिँदैन ल, मुख भाँच्यो, भेट्न नि नपाउनु अरे यार, यसो भेटेर गफ मम्मी
ए तिम्रो बाबा मम्मी लिन जान आँट्नु भएको छ, कान्छी मम्मी लिन जान आँट्नु भएको छ, तिमी के भन्न चाहन्छौ?
यार तिमीलाई म देख्न पाउँदिनँ क्या हो, कति भएको थियो नदेखेको यार। मेरो बुढीले बाटो छेक्छ हिँड्न नि दिँदिनँ, फट्टै अघि भागिदिएको भए हुन्थ्यो त, भन्नु पऱ्यो मलाई फेरि न ढाँट्ने बानी नै छैन फेरि। सत्य अघि गएर भेटेर आएको भइहाल्थ्यो। कति भएको थियो यार नदेखेको, कस्तो
के नदेखेको फेरि? कति बोलेको, कति बोलेको, के हेप्न खोजेको?
कहाँ बसेको यो, के गरेको, छोड न छोड न,
कसलाई चाहिँ भेट्न जान्छु भनेको? कसलाई चाहिँ भेट्न जान मन लागेको छ भनेको?
के गरेको यो भैँसी जस्तो ज्यानले निक्लियो, बिहान खाएको निक्लिने भयो उँधोदेखि, छोड न, बुढी बाँचिन बस्छ न त, छोड न एकछिन एकछिन अलिकति राम्रो हिँड्छ मुने।
यो ल यहाँबाट निस्केर जान देखाउनु गएर ल छातीमा बस्छ। गएर देखाउने त।
नभेटी मर्ने भयो कि क्या हो, म त यार कति देख्न मन लागिरहेछ।
अङ्कुल तिमी पनि आऊ, तिमी पनि आऊ।
First love is first love. ला यी दाग लागेको यस्तो छ त्यो, उसलाई भेट्न जाँदा किन लाउँला भनेर टक्क अहिलेसम्म नलाई धुरो चटक्क बनाएर राखेको थिएँ, अब आएपछि भेट्न जाउँला भनेर।
अलिकति अघि दिएको छ। कसलाई उसलाई भेट्नलाई कति वर्ष लभ परेको थियो?
लभ सब एक जस्ट भेट्न जाने 8 वर्ष भयो नदेखेको, जस्ट हेरेर मात्रै आउँछु नि त। के भन्नु सुरुमा, कसरी भन्नु,
तिमीहरूले के गर्न खोजेको?
के गर्नु खोजेको छौ कि एक्सलाई भेट्न नपाउनु यार।
किन रिस उठाएको बार बार मलाई?
First love is first love,
खत्म।
के अरे?
No nothing first love my प्याली छोरी।
होइन म फर्स्ट, म तिमी नै हो, तिमीभन्दा अगाडि कोही छैन भन्दै ल्याएको होइन?
छैन छैन होइन, र पनि यसो साथी साथी सोच न त, साथी साथी जस्तो हो, साथी हो, एक्स भन्दा पनि साथी हो कि।
के साथी? कसरी एक्सको नाम
मौत को छू के टक से वापस आ सकता हूँ।
लिन सकिन्छ यसरी बिहे गरिसकेको मान्छे, यत्रो घरबार भइसकेको मान्छे होइन?
अब लु भन ए बाबा, केही गर्ने होइन त, वा गएर च्यास्स देख्न मन लागेको छ, धेरै भयो 8 वर्ष भयो जति भयो नभेटेको नदेखेको, अनि यही मौकामा इलाम पनि आएको छ अरे, अनि यसो एकछिन हेरेर आउँ न भनेर हौ। अनि यार याद आउँछ नि त, कति धेरै याद आउँछु, अनि यति धेरै याद आइरहेको छ यार, पल पल तर्दिन्छु, अनि कति देख्न मन लागिरहेछ।
हो भनेपछि हामी आमा छोरीदेखि केही पुग्दैन नि, केही पुगेको छैन नि।
पुग्छ ए बाबा, लु ए बाबा, लु तिमी बुढी भयो भन्दैमा एक्सहरूलाई बिर्सिने त कुरो भएन नि त, सम्झना त गर्नु पर्यो नि त।
अब बुढी हुनुको केही उयो नै छैन होइन? ल ठिकै छ नि त। अरे ल ठिक छ नि त, मलाई नै याद आउन थाल्यो,
कति धेरै याद आउँछ,
मलाई नै याद आउन थाल्यो नि त।
देख्नै नपाउने, एकछिन भेटेर आउन नपाउनु अरे।
जानु न त, ल जानु होइन, हामी देख्नु खुसी हुनुहुँदैन रहेछ, जानु। फर्स्ट लभ, तिमी नै फर्स्ट लभ भन्दै फकाएको यार।
ए फर्स्ट लभ त तिमीले माया त तिमीलाई नै गर्छु नि त बाबा।
त्यो के अरे, ल ठिक छ, ल ल त्यो होटलमा भेट्दाखेरि यार मलाई तपाईँसँग बिहे पनि गर्न मन थियो। त्यो के अरे जबरजस्ती म मर्छु, सुसाइड गर्छु, यहीँनिर मर्छु भन्दा छाड्दै पाद्दै गरेर लिएर आउनुभएको होइन।
पाङ्कुन्जु। ए बाबा माया त तिमीलाई नै गर्थ्यो त, तिमीलाई जति माया कसैलाई गर्दिनँ नि त।
अन्त
तर कति धेरै कति 8 वर्ष हो यार नदेखेको, कहाँ छौ, बल्ल बल्ल आएको र पनि देख्न पाइँदैन क्या हो।
जानु न, ल जानु, केही चाहिँ
और 50 रुपए कट ओवर एक्टिंग के वजह।
किन जानु होइन?
मुटु
आफ्नो खुसी, आफ्नो खुसी गर्नु। भाइरल हुनुभएकै छ है, मालामाल छँदैछ, जे भने भत्तै छँदैछ।
भाइरल कहाँ मालामाल छ हौ, कहाँ छ, छैन छ, के छ।
हामी आमा छोरी यही कुनामा हराउला नै, यही कुनामा बसौँला होइन।
अनि यसो एकछिन देखेर आउनु, भेटेर आउनु भन न बरु कस्तो देखिएको छ, राम्रो देखिएछ, इम्प्रेस हुन्छ नि दामी।
राम्रो देखिएको छ, राम्रो देखिएको छ, इम्प्रेस हुन्छ।
उयो फिल्म होइन,
अहिले झन् अब यो भाइरल भएछ भने लिएर नै आउनु होला है फेरि।
होइन लिएर नहो, त्यस्तो कुरै नगर न, जे पाए त्यही त, त्यस्तो त सके आमा जस्तो कुरा नगर न।
शुभयात्रा राम्रोसँगले जानु होइन।
के भयो?
जानु।
होइन भेटेर मात्रै आउने हो, त्यस्तो अन्यथा चाहिँ नसोच न क्या, नराम्रो सोच्ने हो। अहिले यो कहाँ जमाना कहाँदेखि कहाँ पुगिसकेको छ यार, सबै एआईको जमाना भइसकेको छ यार। त्यहाँ अब जस्ट एक्सलाई भेटेर आउँदा के हुन्छ त? के लु गरिहाल्यो भने केही चाहिँ के गरिन्छ र? त्यही गफ त गरिन्छ नि, त्यति त हो नि।
के गरिहाल्यो भने? गरिहाल्यो भने के हेप्न खोजेको तैँले मलाई?
गरिहाल्यो भने गरिहाल्यो
अभी मजा आएगा ना भिड़ो।
भने गफ गरिन्छ भनेको
के हेप्न खोजेको?
हेपेको छैन।
हेप्न खोजेको होइन तैँले चाहिँ मलाई के गर्न खोजेको साला?
ए गफ गरिन्छ,
कसलाई भेट्न जान्छु भनेर सुनाउँदैछस् हौ? हँ, कसलाई भेट्न जान्छु भनेर सुनाउँदैछौ?
एक्सलाई भेटेर आउँदा चाहिँ के हो?
देखाउनु त, लु गएर देखाउनु त।
अनि ल ल किन कपाल छोप्नु न भन न कस्तो देखिएको छ एकचोटि। म के भन्छ एक्टिङ गर्छु ल एकचोटि। लु यहाँ आउन तिमी, टक्क भेट्यो भने कस्तो हुन्छ भनेर। लु कस्तो हुन्छ भनेर।
यस्तो हुन्छ,
लु
यस्तो हुन्छ, यस्तो हुन्छ। खानु हजुर।
यस्तो
हेप्न खोज्दो रहेछ मासालाई। छोरी आमा छोरी आमा छोरी कति न हौ यस्तो झिस्किँदै झिस्किँदै गर्छु त साँच्चीकै पो जान खोज्छ।
अनि भेटेर आउन नपाउनु अनि जान खोज साँच्चीकै जानै त आँटेको त यार, फोन गरेर त्यत्रो आऊ भनिसकेको छ, टाइम फिक्स भइसकेको छ, त्यो उता चियाबारीतिर जाने भन्ने कुरा भएको छ, एकछिन भालुढुङ्गातिर भए पनि पानी परेन भने भालुढुङ्गा नै एकछिन घुमेर आउने कुरा भएको छ।
लु गएर देखा त, लु गएर देखाउनु त। कस्तो भालु ढुङ्गा?
भालुढुङ्गा नि त्यहाँ घुम्ने हो, बाबाले कुट्ने हानिदेऊ, तानिदेऊ तानिदेऊ कपाल, बाबाले कुट्ने भनेर तानिदेऊ न, तानिदेऊ तानिदेऊ।
अच्छा किन छु नगर्नु न मेरो छोरी। लु लिएर जा।
बाइकको चाबी देऊ न, रेला नगर, लु म गएँ, रेला नगर न, म गएको।
कहाँ गए? लु त यो ढोका खोलेर बाहिर निस्केको देखाउँ त। लु त,
ल ल ल म गएको है, लु म गएँ रेला।
लु त कहाँ गएको? म त यहीँ मारेर फाल्छु नि फेरि।
ए लु अब कस्तो
भयो के चाहिँ पुगेन भन्नु न, बरु खुट्टा ढोगेर माफी माग्छु मेरो म माथि केही गल्ती भएको छ भने, तर किन तिमीले यस्तो गरेको?
त्यसो त्यस्तो चाहिँ नभन न सुड्डी, त्यस्तो होइन क्या, भेटेर मात्रै आउने पो भनेको त प्यारी।
म त भेटेर मात्रै आनै गर्नुहुन्छ त के गरेको भन न?
लु भेटेर आउने नि त सुड्डी, भेटेर यसो देख्नु भयो केही गल्ती।
म के गल्ती गरेँ मैले भन्नु न, के गल्ती गरेर यसरी एक्सको नाम लिने बाध्यता हुनुभयो क्या? बरु खुट्टा ढोगेर माफी माग्छु।
ए बाबा साथी जस्तो सोच न। लु मेरो कोही अरूको लु मैले एक्स भनी गएँ तिमीलाई होइन, लु होइन कोही एउटा केटा साथी आएको भए कोही केटी साथी आएको भए भेट्न जान दिन्थेन भने?
केटी साथीलाई दिन्थिनँ, केटा साथी थियो भने दिन्थेँ, म जान्थेँ पछि पछि।
केटा साथीलाई केटी साथी चाहिँ साथी हुँदैन, अनि केटी चाहिँ साथी साथी हुँदैन।
हुँदैन, हुन भएन नि त, भएन नि त। मेरो छ, मेरो छ,
किन तिम्रो साथी केटा साथीहरू छ त? अनि केटा चाहिँ कोही साथी नै हुँदैन त, केटा केटी साथी भनेको साथी नै हो के।
को छ भेटेको छ? हुँदैन, हुँदैन। हाम्रो फ्यान हुनु भनेको बेग्लै कुरा छ, साथी हुनु।
होइन सक्क भेटेर आउने रेला नगर। आज चाहिँ 10 वर्ष आए, 10 अरे 8 वर्ष भइसक्यो यार देख्न नपाएको, कति देख्न मन लागेको छ यार, कति
कति चुमुक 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 गरेको, कति चुमुक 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 गरेको।
कसरी के भएको थियो।
त्यस्तो माया थियो भने किन ल्याएको त मलाई? किन ल्याएको त?
म जान्छु ल, जान्छु ल,
यत्रो कमिलाले टोक्न आँटेछ, राम्रो रहेछ।
लु म गएँ, लु गएँ, यहाँ बस्नु
मेरो छोरी कस्तो सानो सानो भनेको चाहिँ के भनेको?
अनि बल्ल बल्ल जानु पाएको भएन, छिटो भइसक्यो। अनि यसरी तिमी अनि यसरी रोक्छौ त नि ढिलो भयो भने अनि गफ गफ त गर्नु पऱ्यो नि त, मनको पीडाहरू कुरो गर्नु पऱ्यो,
चुप लाग्नु त, चुप लाग्नु न भनेको, चुप लाग्नु न भनेको। कस्तो पहिलेको कुरा, कस्तो हेप्न खोजेको?
पहिलेका कुराहरू निकाल्नु पऱ्यो, धेरै कुराहरू गरेर रमाइलो गर्नु पऱ्यो भेट्नु।
के रमाइलो मसँग गर्नु न, जति रमाइलो गर्नु छ। के गर्ने? माया गर्ने ल, किस गर्ने लु गर्नु, मलाई माया गर्नु, माया गर्नु होइन।
होइन जस्ट भेटेर मात्रै आउने भनेको होइन, त्यस्तो नसोच न, जे पाए धेरै माथि चाहिँ नसोच न, फेरि जस्ट देख्ने आउने धेरै भएको छ।
हुन्छ, मदेखि बाहेक कसैलाई हेर्न पाउनु हुँदैन, मदेखि बाहेक कसैलाई हेर्न पाउनु हुँदैन।
लु ए हेरेको छैन नि त, जस्ट भेटेर मात्रै आउने क्या, छोड न रेला नगर न,
ल ल ल यहाँ आउनु न।
भेटेर आउँछु।
मासाले ढोका
खत्म, बाय बाय, टाटा।
खोल्छ त। कहाँ जान्छस् हौ, कहाँ जान्छस्? लु जा त।
जा त, ऊ छोरी नै आत्तिसक्यो।
छोरी
कहाँ जान्छस्? हँ? कहाँ कहाँ जाने?
म जाने जाने
कहाँ जाने? कस्तो एक्स, कस्तो एक्स हौ? लु त छोरी, सरी ल, नरिसाउनु ल। तर यहाँ हेर न के भन्छ के भन्छ।
म गएर भेटेर आउने।
अनि
आइ यो करङ्गे यस्तो घुस्सा खाइयो यसरी हो नि जाने।
किन न्यु खोजेको मसँग?
त्यो बल्ल 8 वर्ष पछाडि आउँदैछ त यार, गइहाल्ने अरे। बरु यहाँ मिठो मिठो खानेकुरा पकाउन यहीँ लिएर आउँछु भोलि, बरु मिठो मिठो खानेकुरा पकाउनु खाने।
के किन जिस्केको मनोज मसँग? किन जिस्केको भन न। को एक्स भन्नु त? को एक्स?
X X एक्स एक्स
को एक्स त? को एक्स त? नाम भन्नु न।
एक्स
लु एक्स भयो, एक्स हेपेको छोरी जन्माइसकेको मान्छे पो त म त।
गफ गफ गर्नु नि।
छोरी, तपाईँ त बाउ पो भइसकेको छ त, एउटा छोरीको बाउ हो क्या तपाईँ।
के तिमीलाई ओए बाबा त्यो नराम्रो गर्न गएको भनेको गर्लफ्रेन्ड भनेको त एक्स पो भनेको त। एक्सलाई भेट्दै जमाना कहाँदेखि कहाँ पुगिसक्यो, भेट्दै गफ गर्दैमा केही हुने त होइन नि त। कस्तो कुरा गरेको त?
लु गर देखा, लु गर देखा, जबरजस्ती गर देखा त, गर देखा त, गर देखा त, गर देखा त, लु लु गर देखा त, लु गर देखा त। Oh no! मलाई सामान उठेछ। त छोरी नै आत्तिसक्यो भगवान्, मेरो कस्तो दिन आयो।
पाङ्को के भयो?
छोरी के भयो? केही भएकै छैन नि है
आउन यस्तरी यस्तरी छोरीले यस्तरी हेरिरहेको।
छोरी, केही भएको छैन, काँक्रा खानु ल। कसरी हेर्छ होइन, केही भएको छैन छोरी, केही भएको छैन ल। अर्को मामुलाई लिन जान्छु भन्छ नि त, अन्त मामु आउँदै
म आमुलाई लिन गएको होइन क्या सुड्डी, भेटेर मात्रै आउने कुरा गरेको क्या। कस्तो यहाँ साथी भेट्न जाँदाखेरि कस्तो बुढी नै भेट्न गए जस्तो नसोच न, बुढी नै ल्याउन गए जस्तो चाहिँ नसोच न। जमाना कस्तो भइसकेको छ यार, कस्तो अचम्म।
पहिला छोरीहरू चिया बगान घुमेर, चिया बगान घुमेर सबै उ गरेर छोडेको छोरी। हजुर आउनु।
ल
के भयो हौ फेरि? कहाँ अड्किनु भयो?
भेट्न नि नपाउनु मैले।
बस्नु न छोरी, आउनु।
छोरी हेर्नु न, भेट्न नि जान नपाउनु, कोही साथीहरू भेट्न नपाउनु कस्तो।
साथी भेट्न जानु न, साथीलाई घरमै ल्याउनु, मासु भात पकाएर खुवाउँछु म।
अनि एक्स भनेको नि साथी नै हो त अनि हौ।
ल लिएर ल्याउनु न त, लिएर देखाउनु त। यहीँ जगाड जुगुट पारेर मारेर गाडिनछु भन्छ नि, यहीँ जगाड जुगुट पारेर मारिनछु भन्छ नि।
किन
लु त ल।
लु म यहाँ लिएर आउँछु नि त, घरमै ल्याउँछु, भेट्न जाँदैन, यहीँ बोलाउँछु। त्यो दिन चाहिँ तिमी तल जाऊ न त, हामी गफ गर्दै बस्छु। अनि एक दिन घर छोडेर हिँडिन सक्दैन हौ। गफ गर्ने,
के यहीँ मेरो छेउमा सुताउँछस्? मेरो छेउमा सुताउँछस् भन त, मेरो छेउमा सुताउँछस्?
गफ गर्ने हो सुटी, गफ गर्ने।
बोल्छस्? चुप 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 लग। छोरी नरिसाउनु, आउनु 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 छोरी, आउनु आउनु छोरी। मेरो छोरी आत्तिसक्यो।
छोरीलाई लिएर एक दिन तल जाँदा के हुन्छ त अनि?
कसरी के बोलेको फेरि?
अनि अनि लु, अनि भेट्न जान देऊ न त लु।
के बोलेको?
त्यसो भने भेट्न जान देऊ कि म यहाँ यहीँ बोलाउँछु, एक दिन घर छोडेर जाइदेऊ।
ल लु जाने त, ल ल ल। कहाँ जानु?
उँधो जाउँ न एक दिन भने दिन दिउँसो के गफ गर्दै बस्छौँ नि त हामी।
किन?
के के गफ गर्न मन लागिरहेछ, पहिले पहिलेको कुराहरू कस्तो कस्तो के कुरा गर्न मन लागिरहेछ।
ल जाऊँ न त, ल ल जाऊँ, तिनैजना जाऊँ ल। त्यहीँ लुसलास पारेर मारेर फालिनछु भन्छ नि।
कस्तो तिमीलाई त लिएर जानु हट
किन उठेको?
जाने के म घर आउने बेलामा गएको।
किन उठेको?
लु गयो म आइहाल्छु।
किन चुकुल खोलेको त? चुकुल लाउने त।
गएको गएको लिएर आउनु गएको। जुत्ता कहाँ छ? जुत्ता ल
जिस्केको जिस्केको
जिस्केको ओइ प्र्याङ्क गरेको प्र्याङ्क।
छोरी नै आत्तिन। आउनु छोरी।
भगवान् गरेको, जिस्किँदा जिस्केको भनिरहेको छु त, रेला पो गरेको त।
कस्तो जिस्केको प्र्याङ्क गरेको? के प्र्याङ्क गरेको? के एक्सको प्र्याङ्क? कहाँ कसरी प्र्याङ्क? के प्र्याङ्क? खोइ कहाँ छ क्यामेरा? कहाँ छ नि एक्सहरू भनेपछि मेरो छोरी तिमीले ढोका खोलेको देख्ने नै हुँदैन, भाग्नु हेर न।
या गाइज है, प्र्याङ्क गर्दाखेरि हालत चाहिँ यही हुन्छ कि आज चाहिँ डरै प्र्याङ्क गर्दै थिएँ भन्न नि भन्यो के के जस्ट है इन्टरटेनमेन्टको लागि प्र्याङ्क गरेको, यस्तो भयो हालत।
कस्तो इन्टरटेनमेन्ट हो, के भन्नुहुन्छ?
के गर्नु,
ल्याएर राख्छु भन्नुहुन्छ, मलाई छोडेर जा भन्छु भन्नुहुन्छ, के भनेको?
गफ गर्छु भनेको त रेला गरेको नि त, भिडियो बनाएको कमेडी
अनि तपाईँले त रोइछ नि त भनेपछि मनमा त रोइछ नि त होइन?
उफ गाइस, पसिनै पसिना बनायो।
पसिना पसिना होइन तपाईँको कुटे होइन, त्यसको लागि सरी होइन। म मर्नु जस्तो भएको थियो कि यस्तो भकानिएको कि बार बार एक कोठामा लिएर राख्छु भन्नुहुन्छ, के भन्नुहुन्छ, भोलि आउँछु भन्नुहुन्छ, त्यसो कसरी भन्न सकिन्छ कि एउटा प्र्याङ्क भन्ने त नि है, मार्न खोज्नुहुन्छ
गफ गर्न खतरा झन् इन्ट्रेस्टिङ खतरनाक बनाउन भनेर क्या म प्र्याङ्क गरेको, खतरनाक गरिदिउँ न प्र्याङ्क भनेर प्र्याङ्क गरेको। यस्तै हुन्छ क्या गाइस, म चाहिँ जहिले प्र्याङ्क गरौँ यस्तै हुन्छ है। अब कान्छीको आँसुभन्दा पनि हात खुट्टा धेरै छिटो चल्छ नि त, रिस धेरै रिसाउँछ नि त मनमा है।
रिसाउँछ होइन कि कसरी भन्न सक्नुहुन्छ त, कि कसरी भन्न सक्नुहुन्छ?
अनि रिस उठ्यो त्यस्तो
म तपाईँलाई कति माया गर्छु तपाईँलाई थाहा छैन? म त तपाईँमा त मर्छु त, तपाईँलाई केही भयो भने सिधै मर्छु, र तपाईँ अरूसँग लाग्नु भयो भने त सुकुरै छोडौँ न कि मार्छु दुवैजनालाई अनि मात्रै मर्छु क्या।
त्यसैले कोही त्यस्तो त कहिले हुँदै हुँदैन नि, रेला पो गरेको जस रमाइलो भिडियो बनाएको त, त्यही पनि कहाँ भेट्नमा जाने भनेको त, ल्याउँछु भनेको त होइन नि त।
त्यही पनि एक सरी के एक। अनि आज आइन्छ कि आइँदैन भन्नुहुन्छ, यहाँ लिएर राख्छु उँधो जा भन्नुहुन्छ, के भनेको त त्यो चाहिँ?
होइन त्यो गफ हो भनेको होइन, त्यस्तो होइन ल,
आ छोडिदिउँ म ल ल, मेरो छोरी समेत रोइनु बाबालाई कुटी भनेर।
होइन होइन गाइज है।
सो है साथीहरू,
प्र्याङ्क चाहिँ हाम्रो प्र्याङ्क चाहिँ यस्तै भयो। प्र्याङ्कको चक्करमा धेरै नै कुटे खाइयो पनि होइन। सो अब हाम्रो प्र्याङ्क चाहिँ यतिमै इन्ड गर्दैछु। म चाहिँ अब कान्छीलाई फकाउनु पर्ने हुन्छ, किनकि मैले धेरै नै कान्छीलाई भन्ने पनि मैले धेरै नै भनेँ नि त हो अहिले त है, के के भन्यो भने आमामामामा है। अनि त्यस्तो चाहिँ कहिले कदापि गर्नु हुँदैन पनि होइन।
एक्सहरू पासमै सकिएर जान्छन् क्या अहिले फ्युचरमा आएर
पास्ट is past, पास्टमा त्यस्तो केही पनि होइन, एक्स एक्स मेरो कोही पनि थिएन है।
प्रेजेन्ट
First love and last love भनेकै हो होइन।
छैन छैन।
त्यो स्कुलमा अब त्यो केटाकेटी त्यो जिस्काउँदा त्यो यो जस्ट एट्र्याक्सन होला होइन, जस्ट, तर लभ कहिले नै ट्रु लभ त्यस्तो कहिले नै परेको थिएन, जस्ट एट्र्याक्सन हो होइन। फर्स्ट एन्ड लास्ट लभ भनेको कान्छी नै हो है। जस्ट होइन भेट्यो होला त्यो उमेरमा गफ गरियो होला, त्यो जिस्क्यो र गफ गरियो त्यति हो होइन। त्यस्तो त जेपिटी त त्यस्तो भनौँ न धेरै ओभर पनि केही गरेको छैन मैले होइन, जस्ट गफ गऱ्यो त्यस्तै हो। I'm a very innocent guy है। सो भेट्यो त्यति हो। तर फर्स्ट एन्ड लास्ट लभ भनेकै कान्छी हो अनि छोरी है। सो अनि यो भिडियो चाहिँ यतिमै इन्ड गर्दैछु। के कस्तो लाग्यो है कमेन्ट गर्नु होला।
ल साथीहरू, नराम्रो कमेन्ट नगर्नु, यो कान्छी राक्षस नै नभन्नु होला। बाई बाई साथीहरू, लभ you all.
होइन त्यही हो नि त, जुन बुढीले पनि गर्ने त्यही हो नि त। कुनै अर्को केटीलाई भेट्न जान्छु भन्दाखेरि कान्छीले त केही पनि गरेन, उस्तै भए मार्थ्यो हान्थ्यो नि उस्तै भयो होइन। भेट्न जान्थ्यो अब कान्छीको भन्नुहोस् त, म एउटा केटालाई भेट्न जान्छु भन्दा म त्यतिकै छोड्थेँ त, हानिहाल्छु नि, रिस उठिहाल्छ नि
कहाँ छ? एक्सलाई भेट्न जान्छु।
होइन। सो त्यस्तै नै हुन्छ होइन। अनि अब यस्तै त हो होइन। ओके गाइस है, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। ओके बाई गाइस। ल छोरी बाई बाई, नमस्ते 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 ज्यू ज्यू नमस्ते।
बाई बाई, नमस्ते नमस्ते नमस्ते।